त्यही राखिदेऊ। दादा, ओप्पा लिएर जाऊ न हौ, पानी गाछ। उहीँ पानी गाछ छ हौ। पानी गाछ लिएर जाऊ, पानी आउँदैछ। भिज्छ होला है दादा फेरि। टाढो नजाऊ है दादा, टाढो नजाऊ है। मैले चाहिँ घाँस अघि नै ल्याइसकेर यहाँनिर है घाँस ल्याइसकेको छु। घाँस ल्याइसकेर चाहिँ मैले खोले पकाउनु सुरु गरेँ। अब यहाँनिर गाईलाई खोले पकाउँदैछु। दादा चाहिँ घाँसमा जानुभयो फेरि। खोले चाहिँ यसरी पकाउँदैछु। पायो दादा च्याउ?
पायो।
मैले पनि अघि पाएको छु। खै? आमामामा, सानो बच्चा च्याउ पो पाएछ दादाले त। यो बच्चा च्याउ, अर्को पनि बच्चा च्याउ पाएछ। खै, कहाँ पाएको दादा?
तल।
खै ल्याउ त। यो लिएर जान्छु ल म घर। लु है साथी हो, फेरि पनि दादाले च्याउ पाउनु भएछ। अब अघि पनि मैले च्याउ पाएको थिएँ, दादाले चाहिँ सानो सानो दुईवटा च्याउ पाउनु भएछ।
त्यही राखिदेऊ। यो डोको चाहिँ भिजेछ, अब यसलाई चाहिँ यहाँनिर राख्नुपर्छ। दिन त फेरि मजाको उयो भयो त है, घाम जस्तो लाग्यो त। यो खोर्सानी चाहिँ पड्काउनु दिपिका?
पड्काउँदिनँ, भुस्दिनँ। च्याउ छ है आज हाम्रोमा चाहिँ तिनवटा च्याउ छ। यो चाहिँ बाउ पर्यो बुढो, यो आमा हो, यो चाहिँ बच्चा छ है। अब यो पनि पकाउँछु, अनि साथसाथै म इस्कुस पनि पकाउँछु। अब इस्कुसको सिजन भयो है, यो पनि पकाउँछु, हेर्दै गर्नु होला। म त सादा पकाइदिन्छु सबै कुरो।
सादा पकाउ हुन्छ नि।
मसला।
यो अलग अलग भयो त अन्त। भएन?
इस्कुसलाई पनि हो नि त, यो इस्कुसलाई त
इस्कुस नतास्दिनु?
तास्दिनँ। सब्जी बसाएकै म च्याउ, यो अहिले म खान्छु निम्बु। भात पनि पाक्यो। डढ्छ त अहिले फेरि। मलाई उयो दिनुहुन्छ मसला, तेल। तेल हालेँ च्याउमा चाहिँ। पहिला यसमा चाहिँ सुक्खा खोर्सानी पड्काएँ आज चाहिँ। प्याज, टमाटर पनि एकैचोटि हालिदिएँ। यो चाहिँ लसुनको पेस्ट हो, अलिकति हालिदिउँ। अब एकछिन पाक्न दिउँ ल।
हर्दी, यो चाहिँ खोर्सानी है, खोर्सानीको धुलो, तिखालाल। त्यसमा मैले च्याउ एड गरेँ साथीहरू। एकछिनबाट चाहिँ एउटा मसला हाल्नुपर्छ हौ यसमा। ए, आज च्याउ मात्रै छ, च्याउको साथी चाहिँ छैन। मलाई चाहिँ एकजना हाम्रो गाउँको दाजुले मसला ल्याइदिनु भएको छ कि, त्यो मसला हालेपछि चाहिँ खाना यति साह्रो मिठो हुन्छ साथीहरू। अहिले म देखाउँछु ल तपाईँहरूलाई, हेर्दै गर्नुहोस् है। यो च्याउ त लगभग चाहिँ दाजुले गिफ्ट गर्नुभएको मसला है, मिठो हुन्छ यसको, मलाई चाहिँ मनपर्छ, हामीलाई चाहिँ घरमा। यो यसमा हाल्दैछु। तपाईँहरूलाई मैले अघि यस्तै कुरा गरेको नि, साह्रै मिठो बास्ना आउँछ कि यसको खानेकुराको। मसरुम चाहिँ रेडी भयो। म यसमा चाहिँ फेरि इस्कुस पकाउँछु। मैले चाहिँ पहिल्यै मेथी पड्काएँ। इस्कुस चाहिँ जति सादा त्यति मिठो हुन्छ। प्याज पनि हालेँ। लसुनको पेस्ट पनि हालेँ मैले है। हर्दी हालेँ, खुर्सानीको धुलो। तपाईँहरू को कोलाई इस्कुस मनपर्छ कमेन्ट गरिदिनु होला दया गरेर है। तपाईँहरूले कसरी पकाउनुहुन्छ, हामीलाई यसो सरसल्लाह सुझाव पनि दिनु होला। इस्कुस चाहिँ मलाई साह्रै मनपर्छ हौ, मिठो लाग्छ फर्स्ट फर्स्टको चाहिँ कलिलो इस्कुस चाहिँ। स्वाद अनुसार नुन हालेँ। त्यसपछि यसलाई छोपेर राखेँ। पाक्यो। मैले आज चाहिँ दाल बनाइनँ है साथीहरू, दुईवटा सब्जी थियो हो। घाममा चुल्हामा बसेर पकाउनु जस्तो गाह्रो केही हुँदैन, साह्रो पर्छ है चुल्हामा बसेर पकाउन। कम भयो सब्जी, बाँकी सब्जी।
तातो भयो। लु, खाऊ ल।
खाइमै।
दामी हुन्छ, मिठो बनाएछौ। हात त।
एक दिन आगो फुक्दै हातहरू पिल्साएको सबै है।
मैले साथी आगो, यहाँ आगो फुक्दै हेर्नु न, हात पिल्सेर हातले खानु पनि भएन, हात पोल्यो। फेरि थाल पनि तातो रहेछ आज त, त्यसमा राखेर खाएँ। कसरी पक्रेको तिमीले? मजाले पक्रेको त हौ, तातो थाल पनि।
आगोसँग खेल्ने केटी हो, पक्रिनु।
त्यस्तो है तिमी?
रात दिन।
त्यस्तो शक्ति छ है तिमीलाई?
ट्यालेन्ट भन्छ यसलाई।
मिठो भएछ कि साथीभाइहरू आज चाहिँ खाना।
दामी दामी। अब
च्याउ विशेष हो।
कालुङ्गे च्याउ त मिठो नै हो नि त हौ। च्याउहरूको राजा हो नि त हौ कालुङ्गे च्याउ।
कसले भन्यो फेरि?
हो त नि।
म त
कालुङ्गे च्याउ जस्तो मिठो अरू च्याउ कुन च्याउ हुन्छ हाम्रोतिर चाहिँ? अरू जग्गा होला कता कता योभन्दा मिठो होला, तर हाम्रै क्षेत्रमा चाहिँ यो जतिको मिठो च्याउ कुन हुन्छ लु भन त। त्यसै कारणले च्याउहरूको राजा भन्छ कालुङ्गेलाई।
रानी चाहिँ झरी च्याउ, बुढी च्याउ।
झरी च्याउहरू चाहिँ बच्चाहरू छोराछोरी।
बुढी च्याउ चाहिँ?
बुढी च्याउ हुन्छ त।
हो त।
काने च्याउ, बुढी च्याउ, काने च्याउ, च्याउ पनि थुप्रो प्रकारको हुन्छ त। साह्रै मिठो बनाएछ।
जे कुरा मिठो लाग्छ हौ।
स्वादै यो आएन टेस्ट। यसरी च्याउ मात्रै खानुपर्छ कि साह्रै स्वाद पाउँछ। सेन्ट आयो। टेस्ट पनि त्यस्तै, सेन्ट पनि त्यस्तै मिठो।
खानु।
खाऊ न तिमी।
भयो।
आमाहरूलाई भयो अरे। खाँदैनौ तिमी? खाऊ न है।
खाऊ नि त।
च्याउ त खान्छ हौ, च्याउ त। साह्रै पोल्यो नि हात।
ब्यान्डेड लाउनुपर्छ।
पाक्छ नि ब्यान्डेड लगायो भने।
ल। ब्यान्डेडको बिचमा चाहिँ दबाई हुँदैन?
गर्ने त।
त्यसलाई अरू केही कुराले छोयो भने चाहिँ?
चम्चीले छुँदा दुख्दैछ।
मन सक्यो त।
सक्यो। मन सक्यो।
स्वादिष्ट भोजन ग्रहण गर्यो।